वातावरण अनि पहाडको माहौललाई धमिलाउनको निम्ति विभिन्न प्रकारको आज सोसियल मिडियाहरूमा, फेसबुकमा आज केही देख्न परिरहेका छन्। हो, हामी हिजोको दिनमा सबै एक भएर आफ्नो जाति, समाज, भाषा, कल्चर सबैको निम्ति जो हामीमाथि अन्याय र अत्याचार भएका थिए त्यसको सम्पूर्ण प्रकारले एउटा हामीले त्यसको जवाब दिएका छौँ। अनि त्यो जवाब म मात्र होइन, मसँग सम्पूर्ण हाम्रा पहाडका, तराईका, डुवर्सका सबै सबै पार्टीहरू मिलेर जवाब दिएका छौँ। तर यहाँ अहिले घडी त्यो भित्रमा खेल्ने त्यो तत्त्वहरू आज जन्मेका छन्, ताकि हाम्रो एलायन्स, हाम्रो जुन प्रकारको एउटा संयुक्त एउटा हाम्रो विचारहरू मिलेर हामी काम गरिरहेका छौँ, यसलाई बिगार्ने भत्काउने षड्यन्त्र भइरहेका छन्। यसमा धेरैभन्दा धेरै कुतत्त्वहरू पसेर हाम्रा सम्पूर्ण पार्टीहरूमाथि एउटा विघ्न बाधा निकाल्ने बनाउने यस्तो सृष्टि भइरहेका छन्। हामी चाहन्छौँ, जनतालाई अपिल गर्न चाहन्छौँ कि यी तत्त्वहरूसँग एकदमै होसियारी बसिदिने, किनभने यिनीहरूले फल्स कुराहरूलाई लगाएर, फल्स एलिगेसन लगाएर पार्टीलाई, हाम्रो एउटा एलायन्सलाई तोड्ने काम भइरहेका छन्। म चाहन्छु हामीसँग जेएनएलएफ पार्टी जुडेका छन्, हामीसँग सीपीआरएम जुडेका छन्, हामीसँग गोर्खाली जुडेका छन्, हामीसँग विभिन्न प्रकारको आज जेएसएसहरू जोडेका छन् अनि हाम्रा विभिन्न पार्टीहरू आज हामीसँग जोडेका छन्। तर यो पार्टीभित्रमा डिस्प्युट ल्याउनलाई आज जो बङ्गालको यो तानाशाही राजनीतिमा बसेका व्यक्तिहरूले आज कोसिस गरिरहेका छन् र यो माथि एकदमै सबै पार्टीलाई सतर्क बसिदिने, ताकि हामी माथिमा कुनै प्रकारको सङ्कुचित विचार धारणा लिएर हामी काम गर्नु हुँदैन। हामी आफ्नो छुट्टै आफ्नो पहिचान र परिचय, आफ्नो उद्देश्य, लक्ष्य, यो सबै कुरोको लागि आज हामी एक मञ्चमा आएर काम गर्नको लागि सक्षम भएका छौँ। यसलाई हामी सफल पार्नुपर्छ। यो सफल पार्नको लागि आज जुन प्रकारको हामी लागि परेका छौँ, यसमा विभिन्न प्रकारको यो बिगार्ने, भत्काउने अडचनहरू हामीमाथि आइलागेका हुन्छन्। यसमा हामी होसियार प्रकारले काम गर्नुपर्छ, सतर्क प्रकारले काम गर्नुपर्छ। यही अपिल हजुरहरूलाई म दिन चाहेको, किनभने यो सोसियल मिडियामा जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चा र जेएनएलएफ पार्टीमाथि डिस्प्युट ल्याउने जुन एउटा षड्यन्त्र भइरहेका छन्, यो षड्यन्त्रको एकदमै हामी घोर विरोध गर्छौँ। यो षड्यन्त्र जुन प्रकारले रच्दैछ, यो रच्ने व्यक्तिहरू जो पनि छन्, यसले आज जातिलाई मास्ने र जातिलाई बिगार्ने काम गर्छन्। योदेखि एकदमै सतर्क बसिदिने र म चाहन्छु जति पनि यो फल्स एलिगेसन, फल्स कुराहरू आज यो सोसियल मिडियामा राखेर लगाएर आज काम गर्ने चेष्टा गरिरहेछन्, यसको लास्ट पेजमा, लास्ट पन्थीमा राम्रोसँगले सोचेर बुझेर तपाईँले याद गर्नुहोस्। जुन मान्छेले चाहिँ यो मान्छेलाई अराएका छन्, जुन मान्छेले यसलाई खटाएका छन्, त्यो व्यक्तिले आज पैसा लालचमा यो कतिवटा कामहरू बनाउने र भत्काउने, बिगार्ने कामहरू गर्न खोजिरहेछ आफ्नो स्वार्थको लागि। तर हामी कहिले पनि जबसम्म हाम्रो लक्ष्य उद्देश्य प्राप्त हुँदैन तबसम्म हामी यो एलायन्स जहाँ पनि जुनै पनि कुरोहरूमा होस् हामी एक भएर काम गरेको हुनुपर्छ। यही शुभ सन्देश सबै सबै जनतालाई म यो भिडियोद्वारा दिन चाहन्छु। धन्यवाद।